28औं अध्याय। नमस्कार, 28औं अध्यायका कथाहरू लिएर उपस्थित भएको छु। आउनुहोस् स्तुतितर्फ लागौँ। हातमा फूल पुष्प चन्दनहरू लिएर स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अत अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगेर चन्द्रावतीले तिमीहरू आएको देखि मलाई केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा त राजाको भण्डार नै सुक्यो। यति भात पनि महारानीलाई अर्थात् माता रानीलाई भनेर पकाएर राखेको रहेछ, ल्याइदिएका छौँ लौले भनी सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भई। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा नरहेनछ, मुख धोएर त खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार श्री रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन गएकी त शाली नदीमा शाली नदीको जल नै सुक्दै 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 गयो र चन्द्रावतीले रोई कराई माथि आएर मुख नधोइकन खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी भए पनि खाउँ भनी खान लाग्दा त ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावतीले काटेको वृक्ष लडे झैँ गरी भुइँमा लडेर मूर्छा परिन् र भनिन्, फेरि चेत आयो र मैले यस्तो के अपराध गरेछु, लौ न के भयो। अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसैको केही दिनपछि शुक्ल पक्षको पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेकी सकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाए। महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकै गएर भनिन्, हे तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, कहीँ चल्न सक्दिनँ, त्यो कसैले केही दिँदैन, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्तै भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामीहरू त स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर भनी सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनेपछि चन्द्रावती मनमा नै विचार गर्छिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद भनी दिएको प्रसादलाई मैले अहंकारले थुथु र छिछि दूर दूर गर्दै खुट्टाले कुल्चेर फालिदिएकी थिएँ। मलाई अवश्य पनि पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा ढोलेहरूबाट लडेको थिएँ। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भनेका छन्। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। श्री स्वस्थानी परमेश्वरी यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के रहेछ, के के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हातका पाउका नङ काटी अर्थात् स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त रही स्नान गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको व्रत पूजा गर्नु सकेपछि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु अर्थात् कथा सुन्नु सुनाउनु, यस्ता प्रकारले सुन्नु सुनाउनु, यस्ता प्रकारले गर्नु। नसके मनले उनैलाई सम्झिराख्नु। सो माघको शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय पान कुटका सुपारी, अष्टोत्तर सय यज्ञ सूत्र र अष्टोत्तर सय रोटी तथा अष्टोत्तर सय जातका फुलहरू र नैवेद्यहरू तयार पारी ओमकार लेखी अर्थात् आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फल फुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एक चित्त भएर श्री परमेश्वरी श्री स्वस्थानीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे परमेश्वरी भनेर मनले इच्छित वर माग्नु अर्थात् चाहिँ वरदान माग्नु, कुन कृपाले अर्थात् चाहिँ कुन काम बनोस् भनेर अथवा चाहिँ मनोकामना पूर्ण होस् भनेर गरिएको हो व्रत, त्यो स्मरण गर्नु, प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान कुटका सुपारी, 8 कुण्डा, 8 कुटका सुपारीहरू र सगुन समेत बनाए आफ्ना पुरुषलाई दिनु र पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभएको खण्डमा मित छोरालाई दिनु र मित छोरा पनि नभएको खण्डमा अमुक कामना सिद्ध होस् भनी गङ्गामा प्रवाहित गरिदिनु। यसरी गर्नुपर्दछ भनी 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु र यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला अर्थात् नाश हुनेछ भनी हे पापिनी यसमा अन्यथा नमाने अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार श्री शाली नदीमा रही परमेश्वरीलाई मनले सम्झिरही र यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो। शरीरको कुष्ठरोग पनि निको हुँदै हुँदै गयो, निको हुँदै गयो र दिव्य देह दिव्य शरीर प्राप्त भयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न भनी फेरि शाली नदीमा स्नान गर्न जाँदा गर्न आएर चन्द्रावतीले देखिन् र उनीहरूको नजिकै गई, हे अप्सराहरू हो, तपाईहरूको आज्ञाले शुक्ल पक्षको पूर्णिमादेखि लिएर पौष शुक्ल पक्षको पूर्णिमादेखि लिएर नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री स्वस्थानी महादेवको र श्री स्वस्थानी र महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई बालुवाको नै सामग्री तुल्याउनु पर्दछ।
हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् त भनी शाली नदीको बालुवा ल्याई हवस् त भन्दै बालुवा ल्याएर सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्री तयार भयो र सिद्ध भयो। तयार सिद्ध भयो र त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य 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 रहेछ श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाई। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, आजबाट तेरो नाम पुण्यवती हामीले राखेर गएका छौँ। संसर्गका व्रतका प्रभावले चन्द्रावती अर्थात् पुण्यवती पूजा सकिसकेपछि आफ्नो अर्घ्य स्तुति गर्न लागिन्। हे जगदीश्वर, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराधको क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भई सम्पूर्ण चिजको साक्षी भएकी यस्ती हजुरलाई कोटी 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 नमस्कार छ। हे दयाकी खानी, हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर हुन सक्ने भइबस्ने, ब्रह्मा विष्णु महेश्वर भइबस्ने यस्तै भएकी हजुरलाई कोटी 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 नमस्कार छ। जल, तेज, पृथ्वी, वायु, आकाश यी पाँच पनि हजुर हुनुहुन्छ, देवता कि पनि देवता हजुर हुनुहुन्छ र स्थूल पनि हजुर हुनुहुन्छ, सूक्ष्म पनि हजुर हुनुहुन्छ। यस्तै त्रैलोक्यकी अपरा अर्धाङ्गिनी अर्थात् त्रैलोक्यकी अर्धाङ्गिनी हजुरलाई कोटी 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 नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस् भनी यति भनी अर्घ्य यति भनिकन अर्घ दिइन् र तबबाट पूजा समाप्त भयो र अप्सराहरू पनि बिदा भई स्वर्ग गए। अनि चन्द्रावती पनि शाली नदीका किनारमा राखेको खरको छुपडी बनाइकन श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिकन रात्रिमा जागराम बसिन् र प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 108 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी, 8 सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, मेरा स्वामी विदेश गएका छन्, मेरा स्वामी विदेशबाट चाँडै नै फर्कियोन् भनी भगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग तिनको निको भइकन अघि भन्दा पनि निर्मल देह दिव्य देह प्राप्त भयो। त्यो देखेर मनमा आनन्द मान्दै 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 धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती व्रतकृत नाम अष्टविंशोत्सवः। ॐ उपनयतु मङ्गलमुह सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थान्यर्पणमस्तु।